लाइन गइरहेको छ नि है दिदी, लाइन गइरहेको छ अहिले।
लाइन दिइरहेको।
ल यो लाइनको मान्छेलाई के भन्न चाहनुहुन्छ?
के भन्नु पर्नेलाई लाइन बत्ती चाहिएको छैन, अनि
त्यही त कुट्न मन लाग्दैन
कुद्न मन लागेर के गर्ने त?
होइन। हामीभन्दा त अब सिनियर दाईहरू हो होइन। के भन्न चाहन्छु भने म हामीलाई लिड गर्नुपर्ने बेलामा चाहिँ त्यस्तो हरकत चाहिँ प्लिज don't do this मेरो दाईहरू होइन, प्लिज त्यसले असर गर्छ। हामीले तपाईँहरूले नि त्यसो गर्नुहुन्छ भने, हाम्रो अग्रजहरूले तपाईँहरूले त्यसरी गर्नुहुन्छ भने हामीले के सिक्ने क्या? त्यहाँ तीन पत्ती खेलेर बसेका छन् क्या, गरिबको छोरा हो होइन। त्यो करप्ट सिस्टमको नेताको जसरी चाहिँ होइन आफ्नो छोरालाई 3 अर्बको चाहिँ होइन होटल खोलिदिन सक्दैन मेरो बाउले। मेरो बाउले जति सक्यो त्यति गरेका हुन् क्या मेरो लागि। यतातिर घरतिर जानुहुन्छ हजुरहरू? हो, म चाहिँ जान पाउँदिनँ होला होइन। बुवा मम्मीहरूलाई चाहिँ होइन, खोटाङवासी, उदय के अरे भोजपुरवासी अनि रोल्पावासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ एकदमै धेरै माया छ, सुनाइदिनु होला है। तपाईँहरूको लागि एक एकवटा सायरी भनौँ क्या हो। हेलो गाइज, आज चाहिँ पानी परेर दिउँसोखेरि टक्क मस्त सिमी पानी भएर अहिले चाहिँ फेरि आकाश खुल्यो। तपाईँहरूको हाल खबर के छ हौ? जय नेपाल है, लट्स अफ माया छ होइन, त्यही हो। अनि के छ तपाईँहरूको हाल खबर? नयाँ नौलो के छ? मेरो त यसरी नै बित्दैछ। अब डेली भ्लग आज डे 3। साला भेनालाई नै दिनु पर्ला हौ, कसम भनेको लाइन त नि ड्याङ्की ड्याङ गएको गाइछ गएको गाइछ त हौ। के हो यो पारा भएन क्या। साला भेनालाई यस्तो म मेरो छेउमा आयो भने नि न साला भन्छु न भेना भन्छु, दुवैटालाई एकै ठाउँ राखेर यस्तो हान्छु नि, गोद्दै हान्छु नि। तर मैले बक्सिङ यता त्यता भन्ने चलाउने कुरा हुँदैन मेरो चाहिँ बाट होइन, त्यस्तो हो कुरो। हेलो भाइ होइन, साला भेनालाई भेट्यो भने चाहिँ म कसम भनेको गोदै हान्नेवाला छु है। तपाईँहरू मेरो नआउनुहोस् है, कसम भनेको यस्तो पेलाइ खानुहुन्छ, यस्तो पेलाइ खानुहुन्छ, म त भित्रै पसेर हानिदिन्छु नि बाँची होइन, त्यस्तो हो। अब हाँसौँ पनि कसरी हाँसौँ, इहि हा हा हा, त्यसरी हाँस्नुपर्ने बेला भएको छ। यो यङ जेनेरेसनलाई अहिले म के भन्छु, हेलो कस्तो क्युट हो, आउने हो, के नाम?
रमेश।
तनिष। कतिमा पढ्छौ?
एकमा।
एकमा। राम्रोसँग पढ्नु ल। हेलो हेलो,
हेलो।
नाम के हो तिम्रो?
सूर्यांश। क्रिजन।
क्रिसन। कतिमा पढ्छौ?
हो।
फोरमा। तिमी राम्रोसँग पढ्नु ल, बाउ मम्मीलाई सम्झेको छ भनिदिनु ल।
म।
ह्यान्डसेक ढाका टोपी बाई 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 गएँ ल म, बाई छिटो बाई।
च्यानलको नाम के हो?
ल अब चाहिँ कस्तो भने नि लिटरली के भन्ने र, अब धेरै कुराहरू भन्दा पनि त्यस्तै हो, नभन्दा पनि त्यस्तै हो, यिनीहरूलाई गाली गर्दा पनि त्यही हो, नगर्दा पनि त्यही हो। तर हाम्रो प्यासन चाहिँ छोड्न हुँदैन है। किनभने नि जबसम्म गाली गर्दा त यस्तो गरिरहेछ, गर्न छोड्यो भने के गर्ला यिनीहरूले? अहिले लाइन ट्याक्कै गएको छ कि मेरो फोनमा चार्ज अहिले ठ्याक्कै छैन पनि क्या। लिटरली भन्ने कुरा गर्दाखेरि अहिले 20 भन्दा माथि छँदै छैन क्या। के हुन्छ, काम हुन्छ यार, कति धेरै हुन्छ, प्रेसर हुन्छ, लाइन छैन अब। कसम यो साला भेनालाई भेट्यो भने चाहिँ चट्ट
अच्छा।
होइन, त्यसो भन भने फेरि हान्छन् होला होइन। म तर नि म बुद्ध बन्ने कोसिस गर्दैछु, मलाई होइन राक्षस नबनाऊ होइन, त्यही हो। लाइट गड ड्याम हेर्नु न, भक्तपुर त्यतिकै भनेको उ त्यो माथि हेर्नु न, अझ देखाउँछु ल। यो बुट्टाहरू हेर्नु न, बुट्टा कस्तो बबाल छ, कस्तो बबाल नि भक्तपुर पो त। यताबाट जाने र होइन, यतैबाट जाउँ आज, अझ धेरै भयो। हिजो पनि जान त यतैबाट गएको हो होइन, डेली गर्दैछु। अब म मेरो बाटै सायद मेबी यही हुन्छ होला, कि उता गयो भने अर्को हुन्छ, कि उता गयो भने अर्को हुन्छ होइन।
नअत्ताल्नु, नि।
न यता न उता होइन दिदी? ल दिदी है त, ल सन्चै हुनुहुन्छ?
हो नि।
ल ल बिस्तारै आउनु है त।
ल
लाइन गइरहेको छ नि है दिदी, लाइन गइरहेको छ अहिले।
लाइन दिइराखेको
ल यो लाइनको मान्छेलाई के भन्न चाहनुहुन्छ?
के भन्नु पर्नेलाई लाइन बत्ती चाहिएको छैन, अनि
त्यही त कुट्न मन लाग्दैन।
कुद्न मन लागेर के गर्ने त?
अब चाहिँ होइन अर्कोचोटि चाहिँ तपाईँको चुनावमा क्या यस्तो मान्छेलाई चाहिँ गलत मान्छेलाई चाहिँ दिनु हुँदैन दिदी। ल दिदी है त, हस् बिस्तारै आउनु है त दिदी। हस् त्यस्तो हो। कस्तो भने अब पढ्न दिदीको कुरा के भयो भने होइन, पढ्ने बेला छ यतिखेर, पढ्ने बेला लाइन छैन। अब पढ्ने बेलामा त अब होइन के भन्नु, लाइन अब जान्छ, पढ्ने बेलामा लाइन जान्छ। अब कम्तीमा होइन 8 क्लास पास गरेको मान्छे भएको हो पो विद्याको होइन महत्त्व बुझ्थ्यो। 8 क्लास पास गरेको भए होइन शिक्षाको फिल गर्न सक्थ्यो क्या, महसुस गर्न सक्थ्यो, उसलाई आवश्यक छ भनेर फिल गर्न सक्थ्यो। 8 क्लासै पास नगरेपछि पढे पढ नपढे नपढ भन्ने टाइपको क्या, त्यस्तै हो। हेलो हेलो, नाम के हो? नमस्ते। ल बाई। ल 8 क्लास पास नगरेको मान्छेलाई शिक्षाको महत्त्व छैन क्या, त्यही भएर यो अहिले जब कि होइन हामीलाई एकदमै पढ्नलाई त अब लाइनको आवश्यकता छ नि त, आवश्यक छ लाइन। राति त अब कसरी पढ्ने त, टुप्पी नै बाल्ने त कुरा भएन, कुपी नै बाल्ने कुरा त भएन नि त पहिलेको जस्तो। आज म अलिकति गड्डा बिस्तारै जान्छु, ल बिस्तारै जाउँ म है त। त्यस्तो हो। कस्तो भने नि अब के भन्ने, जब मान्छे अलिकति अशिक्षित हुन्छ नि उसलाई त्यो कुराको महत्त्वै हुनु छोड्दो रहेछ क्या। के कुरा आवश्यक पर्छ के कुरा पर्छ नि त्यसको एनालाइज गर्न नसक्ने क्षमता नभएपछि त्यो मान्छेले दुखाइदिन्छ, सकेरै जान्छ। जस्ट लाइक हाम्रो केपी बा होइन, केपी बाले जखम बनाएको छैन त हाम्रो देश। के भन्न चाहनुहुन्छ केपी बालाई? म त के भन्छु र, यो देश बिगारेकै केपी बाले हो। हो तपाईँले नि बिगारेको। अब मार्छु सार्छु भन्नु मिलेन, के गर्नु, जेलमा को चाहिँ हाल्ने हो। ठिक छ, म मार्छु सार्छु भन्दिनँ, तर के हो भने नि तपाईँ यति कुरा बुझ्नुहोस् कि सम्माननीय प्रधानमन्त्री उर्फ खड्ग प्रसाद ओली, केपी शर्मा ओलीज्यू होइन, यो देश बिग्रेको भनेको तपाईँको कारणले। सिएम नै पिएमको कुर्सीमा बसेर चाहिँ आफ्नो देशको चाहिँ हक र हितमा लड्न नसकेपछि तिमीले केही खाँच्दैनौ केपी बा। बुवा नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? ल है त बुवा नमस्ते। हाम्रो सबैजनाको टोपी, ल नमस्ते है। हेर्नु न सबैजनाको खिचौँ, ल हेर्नु त। अरू बुवाहरू, बुवा नमस्ते। नमस्ते है त। ल बिस्तारै है त बुवाहरू। हस् त्यस्तै हो, बुवाहरूको पनि राय चाहिँ जान्नु पर्थ्यो थोरै थोरै चाहिँ होइन। कसम म के भन्छु भने नि, मैले ढाका टोपी बुवाहरूकैबाट सिकेको हो क्या, लाउन चाहिँ सिकेको, इन्सपायर उहाँहरूबाटै भएको। कस्तो हो क्या, लाउँ लाउँ कस्तो राम्रो आफ्नो नेपाली कल्चर भन्ने टाइपको हुन्छ नि, त्यो टाइपको फिल भएको। हामी भनेको यो देशको कर्णधार हो, हामीलाई यो राजनीतिक दलदल तथा होइन भाषणको रूपमा चाहिँ प्रयोग नगरियोस् होइन, हामीलाई एउटा गलत शक्तिको रूपमा कहिले पनि प्रयोग नगरियोस् होइन। सिँढी नबनाइयोस् क्या, मेनली कुरा म के भन्न चाहन्छु भने सिँढी नबनाइयोस्। अनि यो देशको दक्ष जनशक्तिले चाहिँ यही देशमा चाहिँ काम पाउन् क्या, यो श्रमदान गर्ने आफ्नै देशमा होस् बरु होइन। श्रमदानको कुरा गर्दाखेरि मलाई हर्क दाईको याद आयो होइन, हर्क दाई श्रमदान विकास बुढो के छन् हेट्टेरी विचार हिम्मतमा फेरि हाम्रो बालेन दाई होइन के छन्, यतिको मान्छेहरू चाहियो नि त। हिजो पनि देखाएको, तर यो घर चाहिँ मलाई देखाउनु मन लागिरहेको थियो, कस्तो राम्रो थियो हौ हेर्नु त।
Hold me close till I get up.
यो दक्ष जनशक्ति, रोजगार, श्रम शक्ति जो होइन ट्यालेन्ट मान्छेहरू छ नि, त्यसलाई चाहिँ यो देशमा गर्नै दिँदैन क्या। के भएको आखिर, के भएको? कम्तीमा एटलिस्ट ट्यालेन्टलाई त कदर गर होइन, ट्यालेन्टलाई चाहिँ कदर गर्नुपर्छ भन्ने चाहिँ हो है। एउटा हुन्छ नि त कुनै पनि देशमा होइन, त्यो देशको ट्यालेन्टले चाहिँ केही पनि गर्न सकेन भने त्यो देशमा कुनै पनि प्लेटफर्मै छैन भने चाहिँ कसरी गर्ने होइन? त्यो देशमा चाहिँ कुनै पनि प्लेटफर्म छैन भने उसको ट्यालेन्टलाई चाहिँ कसरी चिनाउने? बाहिरै त जानु पर्यो होइन। बरु हाम्रोमा केही होइन क्या, हाम्रोमा केही छैन क्या, नेपालमा केही छैन, बरु ट्यालेन्ट भयो भने हामी यहाँको नेपाली पनि होइन बाहिर गएर चाहिँ गर्न सक्छौँ क्या होइन, गरिरहेकै पनि छन् होइन। त्यो देशमा ट्यालेन्टको महत्त्व छ, हामी न त्यहाँको सिटिजनसिप भएको मान्छे न के नागरिक न के होइन, त्यही पनि ट्यालेन्टको कदर गर्छ। हाम्रो देशमा हामी नागरिक, हाम्रो ट्यालेन्टको कदर छैन भने यो देशमा बसेर के काम छ?
मेरो अनुहार मन पर्दैन होला।
ओ यो ठाउँबाट त अनि यहीँ पो निस्क्यो त होइन नि।
त उता जानुपर्ने हो होइन। ठिक छ, हिजोको क्याप्चर हुन्छ ल, यताबाट सट्ट छिर्ने अनि क्याप्चर हुन्छ, ठिकै छ, केही छैन। यिनै निस्किँदो रहेछ नि त यो त। हुन्छ, पुरानो घर, 3 तलेको रहेछ घर, हो घर नै होला मेबी, मलाई जहाँसम्म लाग्छ। देख्न सक्नुहुन्छ यो टाइपको फेसहरू छ यहाँ। त्यस्तो देखाउन लायकको त बब्बालै घरहरू पनि छन्, तर हाम्रो पुरातनवादी त्यो घरहरू हुन्छ नि, त्यो एकदम त्यो ठाउँ त खराब रहेछ। के म त केही बुझ्नै सकिनँ है त्यहाँ, त्यो सिनहरू देखाउनु पनि सकिनँ होइन। हामीभन्दा त अब सिनियर दाईहरू हो होइन। के भन्न चाहन्छु भने म हामीलाई लिड गर्नुपर्ने बेलामा चाहिँ त्यस्तो हरकत चाहिँ प्लिज don't do this मेरो दाईहरू होइन, प्लिज। त्यसले असर गर्छ। हामीले तपाईँहरूले नि त्यसो गर्नुहुन्छ भने, हाम्रो अग्रजहरूले तपाईँहरूले त्यसरी गर्नुहुन्छ भने हामीले के सिक्ने क्या? त्यहाँ 3 पत्ती खेलेर बसेका छन् क्या। ल लाग्दिउँ न, अलिकति गल्ली गल्ली छिर्ने कोसिस गर्नुपर्छ क्या आफूले आफूलाई। मतलब अब बाटो छ जस्तो होइन, बाटो बानी गर्नुपर्छ। सधैँ एउटै बाटो पनि त हिँडेर हुँदैन, जति बेर पनि त्यहीँको समस्या, त्यहीँको कुराहरूलाई एनालाइज गर्ने, त्यहीँको कुरा भन्ने, त्यही ठाउँ देखाउने होइन क्या। अब चाहिँ अलग अलग ठाउँमा अलग अलग। गड्याम गड्याम, म केही बोलिनँ, नमस्ते भन्न चाहेँ अहिलेलाई। अनि यो तरिकाको त दुई ठाउँ देखिसक्यो। के छ साथी? हो त, ल भेट्यौँ। नाम के हो?
आयुष।
आयुष। हजुरको?
मेरो रबिन।
नवीन।
मेरो सञ्जय। के हो भ्लगको नाम?
सञ्जय। ढाका टोपी बोय। कहाँ कहाँको हो साथीहरू? हजुर यहीँको हो।
हामी यहीँकै हो।
ल एकदमै माया छ भनिदिनु ल, म पनि नयाँ नयाँ हो कि यहाँ है, माया छ भनिदिनु ल। यहाँको बुवा मम्मीहरूलाई चाहिँ माया छ सबैलाई भनिदिनु ल।
सबैलाई माया छ।
के भन्न चाहनुहुन्छ?
एकदम माया
ल है त, माया छ ल, ठिक छ है त।
छ।
ए बुवाई ल है त,
Okay bro.
ल गएँ ल, बाई। दिदी नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? ल आमा फेरि यो ठाउँ आउँदो रहेछ नि त। भने गर्छु भनेपछि गर्नै पर्यो क्या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अनि यङ जेनेरेसनलाई पनि म त्यही भन्छु होइन, आफूले ठानेको कुरा छ नि, जब होइन तिमी त्यो कुरामा चाहिँ एकदमै गर्न सक्छु जस्तो लाग्छ, तिमीले ठान्छौ नि, जब तिम्रो गोल छ नि होइन। म त अझ के भन्छु भने तिमीहरूलाई होइन, कुनै पनि कुरा छ नि गोल नराख क्या। म चाहिँ त्यो टाइपको मान्छे हो क्या, कुनै पनि कुरा गोल राख्यो भने त्यो कुरा पाएपछि होइन, लो होइन, त्यो कुरा पाएपछि होइन मान्छे रिल्याक्स हुन्छ क्या। मेरो गोल्ड अचिभ भयो, अब चाहिँ मलाई पुग्यो है, यतिले मलाई पुग्छ भन्ने टाइपको हुन्छ नि। एउटा जोक सुनाउँछु ल म। गर्लफ्रेन्ड बोयफ्रेन्ड कलमा बोल्दै गरेको हुन्छ क्या, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड कलमा बोल्दै गरेको हुन्छ भिडियो कलमा होइन। अनि बोयफ्रेन्डले के भन्छ थाहा छ, गर्लफ्रेन्डकोतिर चाहिँ लाइन गएको हुन्छ होइन, गहिरो अन्धो मात्र हुन्छ भनेको सुनेको थिएँ, कालो पनि हुँदो रहेछ नि माया भन्दो रहेछ क्या। ल योभन्दा ठुलो जोक्स त त्यस्तो हाँस्ने खालको त छैन होला, तर यो चाहिँ कसलाई थियो भने नि बुझिहाल्नु भयो होला होइन, साला भेनालाई नै हो क्या यो चाहिँ, साला भेनालाई नै थियो। कसरी देश चलाउँदै हुनुहुन्छ तपाईँहरूले? हिजो कुलमान दाई भइन्जेलसम्म चाहिँ होइन कति फाइदामा गएको थियो हाम्रो देशको विद्युत प्राधिकरण संस्था, कति फाइदामा गएको थियो र अहिले होइन निस्केको केही समय पनि भएको छैन, तब कि 10 अर्ब ऋण माग्न पर्ने अवस्था भइसक्यो। त्यस्तो भने फ्युचरमा 17 घन्टा फेरि लोड सेडिङ हालिदिने वाइ कसम भनेको तिमीहरू डाम्नालाई भेट्यो भने होइन एमडीदेखि लिएर होइन ऊर्जा मन्त्रीसम्म, त्यसपछि पिएमसम्म चाहिँ म एउटा चाहिँ होइन खतरा दमदार चाहिँ प्रश्न सोध्न मन छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मलाई के आफ्नो देशमा चाहिँ होइन समृद्धि हेर्न मन छ। एउटा किसानको छोरा, गरिबको छोराले चाहिँ होइन आफ्नो देशको समृद्धि हेर्ने हक छ कि छैन मलाई? हो कि नै? सानो मुख त ठुलो कुरा गरे जस्तो लाग्न सक्छ, लागेस् भने पनि लागोस् होइन, तर गरिबको छोरा हो होइन, त्यो करप्ट सिस्टमको नेताको जसरी चाहिँ होइन आफ्नो छोरालाई 3 अर्बको चाहिँ होइन होटल खोलिदिन सक्दैन मेरो बाउले। मेरो बाउले जति सके त्यति गरेका हुन् क्या मेरो लागि। यता जाने कि यता जाने पो कन्फ्युज भयो त हौ। होइन होइन म त होइन उता जानुपर्छ दामना होइन जानै पर्छ, यतै जाने हो क्या म। दिदी नमस्ते, रेस्पेक्ट छ है। ल अनि त्यस्तो अब होइन हाम्रो दिदीहरूलाई पनि के भन्न चाहन्छु भने दिदी देखिहालेँ होइन, आर्मी पुलिस भन्ने बित्तिकै म फेरि खत्रै रेस्पेक्ट गर्ने मान्छे हो क्या, किनकि होइन उहाँहरूले गर्दाखेरि होइन, आर्मीले गर्दाखेरि देशको सुरक्षा भएको छ होइन, अनि पुलिसले गर्दाखेरि होइन, पुलिस दिदीहरूले होइन दाईहरूले गर्दाखेरि चाहिँ हाम्रो देशको सुशासन बरकरार रहेको छ क्या। तर कस्तो भने नि पुलिस होइन एउटा संस्था हो होइन, म जहाँसम्म लाग्छ संस्था हो, एउटा सङ्गठन हो होइन, त्यसलाई चाहिँ कसै पनि मन्त्री पावरको पछाडि चाहिँ नलगाउँ क्या। सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पऱ्यो क्या पुलिसले पनि। त्यति मात्र सानो मेसेज दिएर तपाईँको एउटा भाइले है, अरू त त्यस्तै त्यस्तै हो। जय नेपाल भन्न चाहन्छु तपाईँहरूलाई। एक राउन्ड लाउँछु ल, अनि त्यसपछि झरिदिन्छु म। एक राउन्ड चट्ट लाउने अनि त्यसपछि झर्ने। हेलो हेलो नमस्ते, सन्चै हुनुहुन्छ? आउँ आउँ हुन्छ तर नाम हजुर कहाँबाट हो?
हजुर।
राई हो तपाईँ?
हजुर।
मन राई हो नि?
हो, खोटाङबाट।
कुन ठाउँको? अब म नि खोटाङकै, खोटाङ दोर्पा।
हो, कहाँ हो?
तपाईँ?
म सोलमा।
ल चेली नै पऱ्यो।
हजुर।
ल तपाईँको?
सुमेर भोजपुरबाट।
भोजपुरबाट। ल छिमेकी हजुर कहाँबाट?
डोल्पाबाट।
रोल्पाबाट। ल एकदमै धेरै छ माया छ हजुरहरूलाई। कहिलेतिर घरतिर जानुहुन्छ हजुरहरू?
अब दसैँमा
हो म चाहिँ जान पाउँदिनँ होला होइन, बुवा मम्मीहरूलाई चाहिँ होइन, खोटाङवासी उदय के अरे भोजपुरवासी अनि रोल्पावासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ एकदमै धेरै माया छ, सुनाइदिनु होला है।
हस्।
तपाईँहरूको लागि एक एकवटा सायरी भनौँ क्या हो?
हुन्छ।
हुन्छ?
हजुर।
तपाईँ त आफ्नै बहिनी परिहाल्नु भयो होइन।
हजुर।
घामको किरण जुनको उज्यालो जस्तो, खोलाको कलकल सागरको गहिराई जस्तो, घामको किरण जुनको उज्यालो जस्तो, खोलाको कलकल सागरको गहिराई जस्तो, मनको शान्ति अनि आस्थाको दीप जस्तो मेरो दिदीबहिनी होस् त हजुर जस्तो है। लभली। तपाईँको लागि पनि ल एउटा। मेरो अन्धकारको दियो हो तिमी, मेरो अँध्यारोको चम्किलो जुन हो तिमी, मेरो अन्धकारको दियो हो तिमी, मेरो अँध्यारोको चम्किलो जुन हो तिमी, मेरो सास रहन्जेलको आश हो तिमी, मेरो जीवनको एउटै मात्र त म भन्दिनँ, आमा शब्दपछिको मिठास हो तिमी है। ल तपाईँको लागि पनि अब सोध्दैछु ल, यहाँ चाहिँ गरौँ। फुलको सुगन्धसँग छ जसरी सम्बन्ध, खोलाको सागरसँग छ जसरी सम्बन्ध, फुलको सुगन्धसँग छ जसरी सम्बन्ध, खोलाको सागरसँग छ जसरी सम्बन्ध, त्यस्तै छ तिम्रो अनि मेरो प्रेमको सम्बन्ध भन्ने हो। लास्टै मन पऱ्यो क्या रोल्पा भनेपछि लास्टै मन पर्ने क्या मलाई हो। ल है त छिटो है त, एकदमै माया छ हजुरहरूलाई है। ल ल अब चाहिँ निस्किन्छु, let's see. अब टक्क धेरै केही कुरै गर्नु छैन मलाई होइन, देशको बारेमा पनि बोलि नै रहेको छु, बोलिरहेको छु जहिले पनि। बरु म मृत्यु स्वीकार्छु तर यो देशमा समृद्धि लिएर छोड्छु भनेर हिँडेको मान्छे हो क्या। मलाई न डर छ न कसैको भर छ, अगाडि बढ्ने हो, कन्टिन्यू। हेलो ल WhatsApp होइन ट्विटर गाह्रो चाहिँ।
Yeah, bro, what's up?
ल सरी है ब्रदर, अब चाहिँ निस्के। बेटी कति छ त्यस अनुसार चल्नुपर्ने हुन्छ म होइन, धेरै के भन्नु र अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, अब अगाडि नै बढ्ने हो, एकचोटि एक्सप्लोर गर्न खोज्ने हो ठाउँहरू होइन। फोनमा ब्याट्री छैन कसम भनेको मा कसमको गाली चाहिँ मलाई कसलाई दिन मन छ भने नि साला भेनालाई यस्तो गाली दिन मन छ, यस्तो गाली दिन मन छ कसम भनेको। इन्द्रको बाउ चन्द्र आयो भने तिमीहरूलाई गाली दिनबाट मबाट रोक्न सक्दैन है। यस्तो यस्तै काम गर होइन, यस्तो यस्तो अभिव्यक्ति देऊ, यस्तो यस्तै काम गर होइन, तिमीहरूलाई हामी बर्खास्त गरेनौँ भने भन न युवा शक्तिले कसरी गर्दैन रहेछ देखाउन नि। कति चाहिँ गर्नु त, अत्याचार गर्नुहुन्छ। हेलो त्योभन्दा आउँदैन मलाई, गाह्रो छ नि, त्योभन्दा आउँदैन। ल हेलो हाई हेलो हाई, गाह्रो छ नि। जाऊँ न अगाडि जाने हो, बेटी कम छ होइन। कसम बोल्दा बोल्दै यो क्यामेरा अफ भयो भने चाहिँ कसम त्यहाँभन्दा सराप्नु चाहिँ म केही सराप्दिनँ होइन। मनमा नै यस्तो सराप्छु, यस्तो सराप्छु, यस्तो सराप्छु, ड्याङ्की ड्याङ सराप्नु थालौँ क्या हो होइन। अहिलेदेखि होइन, एकछिन नहोस् न त्यसपछि सराप्ने होइन। अब यी नेपालको झन्डा यार, कसम भनेको गड ड्याम अति नै बबाल लाग्छ नि त फेरि मलाई चाहिँ। स्वास्थ्यदेखि लिएर शिक्षा, त्यसपछि रोजगार त छँदै छैन हाम्रो देशमा, छँदै छैन होइन, होइन छ, तर कस्तो चाहिँ छ भने होइन, कि कुल्ली बन यहाँ होइन, कि कुल्ली बन, अनि अर्को भनेको कि नेताको के अरे जुत्ता चाट, अनि त्यसपछि पाउँछस्। नातावाद कृपावाद यो भएन, यो एक अधिकार नातावाद कृपावाद यो सिस्टमले हुँदै भएन, यो देश चलेन। देश चलाउन जान्दैनौ भने हामी जतिको युवालाई देऊ क्या, हामी जतिको युवालाई देऊ, देश कसरी चलाउनुपर्छ। कम्तीमा तिमीहरूले भन्दा राम्रो खालको चाहिँ देश चलाएर देखाउने छु, यो सामर्थ्य छ। यो अब यहाँनिर त पोखरी थिएन एउटा, थियो त त्यस्तो। अब के भन्ने, दामी रहेछ यार यता। बिस्तारै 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 कुदाउनु पर्यो, बिस्तारै गयो भने अवश्य पुगिन्छ, तर छिटो चाँडो गयो भने भन्न सकिँदैन। सो बिस्तारै जाउँ, सरल तरिकाले जाउँ होइन, त्यही भन्न चाहन्छु होइन। अब के भन्छु भने नि, अहिलेको यो जेनेरेसनलाई म के भन्न चाहन्छु भने होइन, हामीले फ्लेक्स हान्नुभन्दा पनि होइन, देशको बारेमा अलिकति सोचेर अगाडि बढ्ने कुरा पो हो कि बढ्नुपर्छ कि आफ्नो योगदान अलिकति भएको होइन, सिप ज्ञानदेखि लिएर बलबुत्ताले भ्याएसम्म होइन, हामीले देशलाई राम्रो पो बनाउनु खोज्ने हो कि। अझै बिग्रियो भने त यस्तै तरिका हो भने यो देश एक दिन होइन, नेपाल भन्ने पनि एउटा देश थियो अरे है भन्ने हुन्छ क्या, नेपाल भन्ने पनि देश एउटा थियो अरे भन्ने हुन्छ। त्यसैले हाम्रो बलबुत्ता सिपहरू चाहिँ जे छ नि, यी एकचोटि लाउने हो कि, ज्ञानदेखि लिएर सिपसम्म एकचोटि लाउने पो हो कि, त्यो एउटा सानो म्यासेज दिन चाहन्छु।
धेरै कुरा नगर्नु, मैले धेरै रिल्स सेयर नगर्नु। म उसलाई चाहिँ यो डिस्टेन्स राख्ने कुरा चाहिँ छिटो बुझेन होइन।
माछा हेर्नु त।
अनि ठिक छ।
अरू चाहिँ के भन्छु भने नि, राजतन्त्रवादी साथीहरू, गणतन्त्रवादी साथीहरूलाई म एउटा सानो म्यासेज दिन चाहन्छु होइन। यो जे जे तन्त्र भए पनि अहिले यसले निकास दिन सकेको छैन। तपाईँहरू आफ्नो तन्त्रभन्दा पनि एकचोटि विकास तन्त्रमा पो अगाडि बढ्ने हो कि, किनकि तपाईँ हाम्रो खाँचो हाम्रो देशलाई आवश्यक छ होइन। एकचोटि आफ्नो आमाको बारेमा सोच्नुपर्ने हुन्छ, नेपाल हाम्रो आमा हो होइन, नेपालको बारेमा पो सोच्ने हो कि। यो क्षण आएको छ है होइन, कुनै पनि तन्त्रहरूलाई एकचोटि साइडमा राखेर आफ्नो नेपाल आमाको लागि पो एउटा सोच्ने हो कि, योगदान दिने हो कि, आफ्नो सिप होइन, सिप दक्षता होइन, सब कुरा बलबुत्ता एकचोटि लगाएर देशको निर्माणमा पो अगाडि बढ्ने हो कि। यो देशको एउटा सुन्दर परिकल्पना गरौँ क्या हामी मिलेर, हुन्न अबको होइन यस्तै हो भने अबको 10 वर्षपछि यिनीहरूले 15 वर्ष त चलाइ नै सके होइन, अबको 10 वर्षपछि यो देश कस्तो चाहिँ हुने त? नेपाल भन्ने पनि एउटा देश थियो अरे भन्ने सिचुएसन आयो भने त के हुन्छ हाम्रो हालत? मेरो ब्याट्री अफ हुन आँटेछ होइन, लाइन छैन, के गर्नु। अहिले चाहिँ आयो होला मेबी, मलाई जहाँसम्म लाग्छ होइन, यता चाहिँ आएछ। अहिले चाहिँ के भन्न चाहन्छु भने नि, आज म भ्लग अन्त्य गर्छु। अहिले ब्याट्री बोल्दा बोल्दै सकिन सक्छ होइन, धेरै कुरा किन लम्ब्याउने, जति कुरा गरे पनि त्यति नै हो। भोलि बोलाउँला, डेली भ्लग पनि हान्दैछु होइन, त्यसैले भोलि बोलाउँला होइन। यति भन्दै आजको भ्लग यहीँ सिधाउन चाहे, टुङ्ग्याउन चाहे, अन्त्येष्टि गर्न चाहे होइन। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र एउटा जान्नै पर्ने कुरा होइन, नेपाल हाम्रो आमा हो, नेपाललाई जोगाउने हाम्रो हातमा छ, कसरी जोगाउने यो हाम्रो कर्तव्य पनि हो है। एकचोटि निष्ठावान बनाउँ सबैजना मिलेर है त भन्दै जय नेपाल, सबैलाई माया छ, चुप्पा।